दशैं नेपालमा बसेर परिवारसँगै मनाउन नपाएको पनि थुप्रै वर्ष भयो।
भर्खरै नेपाल पनि पुगेर आउनुभयो तपाईँ?
हजुर, भर्खरै पुगेर आएको, तर दशैं मनाउन पाइएन। अनि लगभग 6-7 वर्षै भयो होला एकदम परिवारसँग बसेर दशैं मनाउन नपाएको, एकदम मिस गरिरहेको छु।
अनि यता थर्को लिम्बुजी।
म चाहिँ अघिल्लो वर्ष चाहिँ नेपालमै थिएँ दसैँ चाहिँ।
हजुर,
दसैँ लगभग टिका लगाएर त्यसपछि म फेरि यता कर्मथलो भनौँ न कोरिया आइहाल्नु पऱ्यो।
मैले अघि बिर्सेँ, तपाईँको कोरियाको चाहिँ कति भयो तपाईँ?
म 6 वर्ष भयो, 6 वर्ष कम्प्लिट भयो।
6 वर्ष। तपाईँ त सबै एकै।
लगभग लगभग एउटै एउटै भनौँ न, एउटै लट जस्तै आइयो। दाइ र हामी चाहिँ एकै लट आएको हो।
तपाईँ म्यारिड हुनुहुन्छ?
अँ, म पनि म्यारिड हो।
ए, सबै म्यारिड हुनुहुन्छ।
हजुर।
त्यसो भने त झन् फ्यामिली झन् मिस गर्ने धेरै कुरो धेरै
एकदमै एकदमै एकदमै।
त्यसपछि अब तपाईँहरू अनि के एउटै कम्पनी हो तपाईँहरू?
अँ, अनुराग भाइ र म चाहिँ एउटै कम्पनी हो। हाम्रो आशिष दाइ चाहिँ यहाँ नजिकै पनि छ।
मेरो चाहिँ अलगै हो।
ए हजुर हजुर। हाम्रो अहिले अब यो के अरे दसैँको चाहिँ एकदम अब नेपालमा चाहिँ एकदम माहौल एकदम भव्य भइरहेछ। अब 23 लाख लगभग काठमाडौँबाट नेपाल बाहिरियो भन्ने अब सुन्नु आइरहेछ। अब एकदम अब काठमाडौँ त खाली नै भयो होला सायद। अब दसैँको रौनक होइन, दसैँपछि तिहार, अब एकदम हाम्रो त अब नेपालीहरूको चाड धेरै राम्रो भइरहेछ। अब दसैँ गीत यो यसपालि दसैँमा भन्ने यो चाहिँ कुल प्रसाद पोखरेलको यो गीत तपाईँले पनि सुन्नुभयो होला। यो गीत चाहिँ म श्रोताहरूलाई पनि सुनाउन चाहन्छु, यहाँले सुनेर मनोरञ्जन लिन सक्नुहुन्छ। पुनः स्वागत छ यहाँहरूलाई my life in कोरियामा, कोरिया कार्यक्रममा। यदि तपाईँहरू सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम हो my life in Korea. हामी यस कार्यक्रममा कोरियाको विभिन्न भोगाई अनुभवहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हाम्रो यही कार्यक्रम रहेको छ र आज मसँग यस्ता अतिथिहरू हुनुहुन्छ जो आफ्नो प्रतिभा पनि यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ र आफ्नै स्वर, सङ्गीत, शब्द रहेको हुनुहुन्छ। एउटा साङ्गीतिक कोसेली यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। श्रोताबिन, हामी यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। हुनुहुन्छ यहाँ आशिष दाई, आफ्नो गीतको बोल अथवा साङ्गीतिक यसको कथा कसरी रच्नुभयो, यसको कथालाई पनि अगाडि बढाएर चाहिँ हामीले हाम्रो श्रोताहरूलाई सुनाइदिनु अनुरोध गर्दछु।
हस् त। यो चाहिँ हामीले यहाँ भर्खरै हाम्रो यहाँ भाइ एकजना हुनुहुन्छ, हाम्रो पूर्व गीतकार हाम्रो बचन लिम्बू, उहाँको अगाडि गीतहरू पनि धेरै एल्बममा गीतहरू बजिसकेका छन्। तैपनि अब यहाँ बसेर हामीले यसो बसी बिहालो भेटघाट भयो, हामीसँग रमाइलो कुराहरू भयो होइन, आदान प्रदान साथीभाइहरूसँग, हामी भाइहरूसँग हाम्रो चाहिँ एउटा छ नि टिम, जस्तो टिमवर्क त्यस्तै छ।
हजुर हजुर।
त्यसकै सिलसिलामा हामीले ल दाइ एउटा गीत चाहिँ हामीले यहाँ गर्नुपर्छ, मैले एउटा गीत गरेको छु, तपाईँले यसो यसलाई हेरेर गर्नुहोस् कस्तो हुन्छ भन्ने कुरो चाहिँ भएर हामीले भाइ बचन लिम्बू उसको शब्द अनि मैले चाहिँ त्यसमा अलिकता सङ्गीत स्वर पनि यो गर्ने ट्राई गरी यसलाई चाहिँ जे होस् प्र्याक्टिस गरिरहेको छु।
एकदम अवश्य। त्यसमा तपाईँको सङ्गीत, स्वर पनि एकदम अवश्य पनि।
अब भविष्य आउने बेलामा हाम्रो चाहिँ अब पछि यसलाई चाहिँ अलिक राम्रो तरिकाले अब गर्ने योजना छ।
अवश्य पनि।
मेरो जस्तो मुटु तिम्रो पनि भए किन मन जल्छ, मेरो जस्तो मुटु तिम्रो पनि भए किन मन जल्छ, एउटा आगो एउटा पानी भएर न जीवन चल्छ, एउटा आगो एउटा पानी भएर नै जीवन चल्छ। कहिले घाम कहिले पानी मानिसको जिन्दगानी, त्यही जीवन जिउने मेरी आँखा आँखाको नानी, तिम्रो साथ तिम्रो माया पाए मात्र सफल छ। एउटा आगो एउटा पानी भएर नै जीवन चल्छ। Thank you.
Thank you. एकदमै राम्रो स्वर शब्द सङ्गीत रहेको छ। र यहाँ गीतको बोल के भन्नुभयो?
मेरो जस्तो मुटु तिम्रो।
मेरो जस्तो मुटु। यदि श्रोताबिनहरूले युट्युबमा सर्च गरेर तपाईँले सुन्न सक्नुहुन्छ।
Saya bawa handphone yang mereknya What itu, What, What, What.
Oppo.
Jadi mereknya yang What gitu kan. Jadi saya pakai itu kan kebetulan ada dua SIM, jadi lebih enak aja sih pakainya, jadi satu pakai YouTube.
Dibawa kan.
Mm-mm.
Bilang aja mau ganti iPhone 11 katanya gitu kan.
Oh gitu.
Terus
Tapi saya sayang sekali ya ganti handphone karena
heeh, nyempitin buat yang punya kamera dicas, dibersihin karena sebentar lagi ada banyak momen.
यो हाम्रो सर्कलको भाइहरूले एकदमै मन पराइदिन्छ यो गीत चाहिँ, त्यही भएर मैले यसो बेला बेला
गीत सङ्गीत त जसलाई पनि मनपर्छ नि।
तिमीलाई सजाई राख्ने छु मेरो मनको सिंहासनमा, तिमी राज गर मेरो मायाको देशमा, बरु म ढोके पाले भइदिउँला, बरु म ढोके पाले भइदिउँला, तिमीलाई सजाई राख्ने छु तिम्रो आँखाको नानीमा, तिम्रो ओठको मुस्कानमा, सधैँ नै मेरै नाम जप्ने गर्न, सधैँ नै मेरै नाम जप्ने गर्न, तिमीलाई सजाई राख्ने छु। Thank you.
धन्यवाद, एकदमै मिठो गीत। यो गीतले चाहिँ अब मोहनी लाउला जस्तो छ। एकदम राम्रो गीत। यहाँको स्वर शब्द आफ्नै, सङ्गीत पनि आफ्नै।
हो हो, आफ्नो।
तपाईँ त
बसेर पुरा धमला पारेर गयो। फोटो छ क्या मेरो त
किन?
धमला जस्तै।
सिकुमाङ होप मारे निवाङ होप मारे, सिकुमाङ होप मारे निवाङ होप मारे, लाजी ang abadu ya tumba sahare, हे हो या तुम्बा सारे, सिकुमाङ होप मारे निवाङ होप मारे, लाजी ang amadu ya tumba sare, हे हो या तुम्बा सारे। यम्बर पुङमेन्डो थिसारे थुङमेन्डो नुङलामी लातुम हेनलामी लेरुङलो, Thank you.